अस्ट्रेलियामा साउजीहरूले मात्रै होइन कि यहाँ रहेका सम्पूर्ण नेपालीहरूले नै गर्व गर्ने खालको एउटा रेस्टुरेन्टको चेन रहेको थियो। त्यो मध्येको चेन मध्येको एउटा शाखा बन्द हुने भएको छ र त्यो रहेको छ क्याम्पसीमा रहेको खुकुरीको शाखा। अब यो किन बन्द हुन गयो अनि के के कारणले गर्दाखेरि चाहिँ यो बन्द हुन गयो भन्ने कुरा कारण पनि मैले यो भिडियोमा खुलाउन गइरहेको छु। यो जानकारीको लागि तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो जानकारी महत्त्वपूर्ण छ। अरू धेरै नेपाली व्यवसायीहरूले पनि यसमा सजगता अपनाउनको लागि चाहिँ यो भिडियो एउटा सहयोगी हुन सक्दछ उहाँहरूलाई झकझक्याउनको लागि। त्यसैले भिडियोलाई लाइक तथा सेयर गरी उहाँहरूसँग पुर्याउनु होला र यदि कुनै तपाईँहरूलाई जिज्ञासा छ भने यो भिडियोमा कमेन्ट गरेर यहाँहरूले सोध्न सक्नुहुन्छ। मलाई जानकारी भएसम्म मैले तपाईँको जिज्ञासालाई समाधान गर्ने प्रयास अर्को भिडियोमा। अब बन्द भएको रेस्टुरेन्टको कुरा गर्नुपर्दाखेरि YDR group private लिमिटेडको नामबाट दर्ता रही खुकुरी रेस्टुरेन्टको नामबाट सञ्चालित जुन एउटा सिडनीको न्यू साउथ वेल्सको क्याम्पसीमा यो एउटा रेस्टुरेन्ट रहेको थियो, यो चाहिँ बन्द हुने भएको छ। र अस्ट्रेलियाको रेस्टुरेन्टहरू हेर्ने निकाय जस्तो Department of Primary Industries and Regional Development भनेर भनिन्छ, यो निकायले चाहिँ उक्त रेस्टुरेन्टलाई 37,500 जरिवाना पनि गरेको छ भने यो रेस्टुरेन्टलाई चाहिँ बन्द गर्ने निर्णय गरेको छ। अब यो निर्णयमा उक्त डिपार्टमेन्ट कसरी पुग्यो त भनेर भन्ने जिज्ञासा पनि यहाँलाई आउन सक्दछ। सन् 2023मा चाहिँ एउटा उजुरी परेको थियो यो रेस्टुरेन्टमा खाना खाएको कारणले गर्दाखेरि चाहिँ साल्मोनेला नामको चाहिँ प्याट्रोन एकजना चाहिँ कस्टमर बिरामी भएको भनेर र पछाडि अनुसन्धान हुँदै जाँदाखेरि यो सही पत्ता लागेको थियो र हस्पिटलले पनि त्यहीँको खानाको कारणले गर्दाखेरि चाहिँ यो भएको हुन सक्ने भनेर चाहिँ जानकारी गराएको थियो। र त्यस्तै पछाडि Department of Primary Industries and Regional Development यो संस्थाले चाहिँ उक्त रेस्टुरेन्टमा इन्सपेक्सन समेत गरेको थियो र इन्सपेक्सन गर्दाखेरि चाहिँ फोहोर जताततै फोहोरहरू एउटा अस्ट्रेलियाको स्ट्यान्डर्ड अनुसार चाहिँ सञ्चालन नगरिएको, खानेकुराहरू छोपेर नराखिएको र केही खानाहरूमा चाहिँ जो एउटा चिसोमा सर्भ गर्नुपर्ने हो त्यसको स्पेसिमेन चाहिँ ल्याबमा गएर परीक्षण गर्दाखेरि त्यसबाट चाहिँ साल्मोनेलाको चाहिँ जुन एउटा कीटाणु हो त्यो पाइएको पनि बताएको छ। र यो रेस्टुरेन्टको विरुद्धमा चाहिँ 12वटा चार्जहरू यो डिपार्टमेन्टले लगाएको छ। Department of Primary Industries and Regional Development भन्ने जुन निकाय यसले चाहिँ 12वटा आरोपहरू लगाएर चाहिँ यो रेस्टुरेन्टलाई 37,500 जरिमाना गर्दै उक्त रेस्टुरेन्टलाई चाहिँ बन्द गर्ने पनि निर्णय गरेको छ। अब अस्ट्रेलियामा हामीले कुनै पनि रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि यहीँको स्ट्यान्डर्ड अनुसार, यहीँको स्तर अनुसार सञ्चालन गर्नुपर्ने हुन्छ। जब हामीले नेपाली स्ट्यान्डर्ड अनुसार यहाँ कुनै पनि व्यवसाय सञ्चालन गर्न खोज्छौँ भने त्यो कदापि किमार्थ पनि सफल हुन सक्दैन।